काठमाडौँ उपत्यकामा मेट्रो रेल सपना मात्रै कि वास्तविकता, के गर्दैछ त बालेन्द्र शाह बालेन सरकार? यसको पुरा जानकारी। विदेशी विश्वविद्यालयसँग सम्बन्धन प्राप्त क्याम्पस नियमन गर्न नयाँ नियमावली ल्याइँदै काङ्ग्रेस देउवा पक्षको सुदूरपश्चिम स्तरीय भेला धनगढीमा। देखि बैंकहरूले वेबसाइट तथा मोबाइल ब्याङ्किङ एप दृष्टिविहीन मैत्री बनाउनु पर्ने जिकिर। नेपालमा प्राविधिक शिक्षा विस्तारमा सहकार्य हुन्छ, बेलायती मन्त्री मल्होत्रा। रासपाका सभापति रवि लामिछाने दिल्ली भ्रमणमा जाँदै प्रधानमन्त्रीको अनिश्चित, परराष्ट्र मन्त्रीको स्थगित। काङ्ग्रेसको देउवा पक्षको सुदूरपश्चिम स्तरीय भेला धनगढीमा सुरु। प्राविधिक शिक्षा विस्तारमा सहकार्य हुन्छ, बेलायती मन्त्रीको जिक्र। सामुदायिक विद्यालय सुधारका लागि देशभर इन्फ्रास्ट्रक्चर एसेसमेन्ट प्रारम्भ। साइबर ब्युरोमा सुस्त कार्यशैली, उजुरी दिएको 7 महिनासम्म पनि भएन कारवाही। गगन थापालाई गल हत्यारा सानेपाबाट निकाल्ने मोहन बस्नेतको चेतावनी। 23 करोड 77 लाख खानीको रोयल्टी तत्काल उठाउन निर्देशन। धनगढीमा काङ्ग्रेसको प्रदेश स्तरीय भेला, देउवा पक्ष नेता कार्यकर्ता मात्रै सहभागी। गगन थापालाई दिए कडा चुनौती। काङ्ग्रेस एमालेको पालामा बन्द भएका हेटौडा लगायतका उद्योगहरू सञ्चालन गर्ने सरकारको तयारी। यसरी गर्दैछ सरकारले काम, सरकारले बाचापत्र अनुसार अगाडि बढिरहेको शिक्षा मन्त्री पोखरेलको भनाई। 23 करोड 77 लाख खानीको रोयल्टी तत्काल उठाउनु पर्नेमा जोड। सुकुम्बासी बस्ती हटाएसँगै नदीजन्य विपदका घटनामा कमी हुने जिकुर। अध्यक्ष निमोनियासँग जुधिरहँदा नेतृत्व परिवर्तनको कुरा उठाउनु आपराधिक मानसिकता हो, महेश बस्नेतको भनाई। सार्वजनिक सवारी दर्ता रोक्काको भित्री सकेका गाडीबारे आयोगको व्यवसायी अन्यलमा। जेनजी आन्दोलनमा आगजनी र लुटपाटमा संलग्न 105 जनामाथि के हुँदैछ त कारवाही? र विद्यालय पूर्वाधार अध्ययन गरी मास्टर प्लान बनाउने तयारीमा छौँ, मन्त्री पोखरेलको भनाई। एमाले सचिवालयको बैठक गुन्डुमा सुरु। केपी ओलीलाई हटाउने यस्तो छ तयारी। राजसभाको 12 जिल्ला समिति बनाएर वडा र पालिकाको अधिवेशन केन्द्रित हुने निर्णय। पाथिभरामा घन्टी घन्टीले बन्यो घन्टी विशाल। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने भारत भ्रमणको मिति तय भएको छ। भारतीय विदेश मन्त्रालयको निमन्त्रणमा उनी जेठ 18मा भारत जान लागेको स्रोतले जनाएको छ। 2 दिनसम्म भारतमा रहने उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, विदेश सचिव विक्रम मिश्री, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहित अन्य उच्चस्तरीय भेटवार्ता गर्ने तयारी भएको छ। उनले भारतीय जनता पार्टी भाजपाका पदाधिकारीसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको बुझिएको छ। भारतले विगतमा सत्तारूढ दलसँग अध्यक्षको नाताले तत्कालीन माओवादी केन्द्र अध्यक्ष प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि यसै गरी औपचारिक भ्रमण गराएको थियो। देशको सबैभन्दा ठूलो पार्टी तथा सत्तारूढ दलको सभापतिको नाताले अहिले रविलाई पनि भारत भ्रमण गराउन लागि भाजपा निकटको स्रोतले जानकारी दिएको छ। उता नेपालको 3 दिने औपचारिक भ्रमणमा रहेकी बेलायतकी इन्डो प्यासिफिक र समानता सम्बन्धी मन्त्री सीमा मल्होत्राले नेपालको शैक्षिक गुणस्तर सुधार र प्राविधिक शिक्षाको विस्तारमा बेलायतले थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। Nepal Britain Chamber of Commerce and इन्डस्ट्रिजद्वारा आयोजित नेपालका लागि बेलायतको शैक्षिक साझेदारीको दायर विषयक उच्चस्तरीय छलफलमा उनले दुई देशबीचको आपसी सम्बन्धलाई अझ गाढा प्रभावकारी बनाउन सहकार्यको प्राथमिकताको शिक्षा रहने भएकाले आफूहरूले मानवीय पुँजीको लागि लगानी गर्ने जानकारी दिएका छन्। शिक्षामा पहुँच विस्तार र रोजगारीलाई महत्त्व दिँदै अर्थतन्त्रसँग शिक्षाको अन्तर सम्बन्धलाई जोड्नुपर्ने उनको भनाइ रहेको थियो। बेलायतको एक अभिष्ट शैक्षिक विकास हो, कसरी शिक्षा मार्फत युवालाई अवसर सिर्जनामा सहयोग गर्न सकिन्छ भनेर हामी सोचिरहेका छौँ, उनले भनिन्। नेपालमा बेलायती सम्बन्ध प्राप्त कलेज वा बेलायतको नेपालबाट पढ्न गएका विद्यार्थीको माध्यमबाट दुई देशको शैक्षिक सहकार्य र सम्बन्ध झल्किएकै छ। शिक्षाका अन्य क्षेत्रमा नेपालको नयाँ सरकारको प्राथमिकताका आधारमा सहकार्य बढाउन हामी तयार छौँ। मन्त्री मल्होत्राले भ्रमणको क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, शिक्षा मन्त्री खेलकुद मन्त्री सस्मित पोखरेल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यसँग भेटवार्ता गरेकी थिइन्। नेपालका लागि बेलायतका राजदूत रब फेनले यी भेटवार्ताहरूमा दिगो लगानीको बहुक्षेत्रीय विषयमा विमर्श भएको जानकारी दिए। बेलायत सरकारले दीर्घकालीन साझेदारीको सोच अन्तर्गत आधिकारिक विकास सहायता ओडिए मार्फत अन्तर्राष्ट्रिय विकासलाई समर्थन गर्दै आएको छ। कार्यक्रममा शिक्षा तथा खेलकुद मन्त्रालयका सहसचिव चन्द्रकान्त भूषालले विविधता, समानतामूलक समावेशिता, प्राविधिक शिक्षा र असल शासन जस्ता सवालमा नेपाल सरकारले वैदेशिक सहकार्य खोजेको बताएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पूर्व सदस्य सचिव डाक्टर रामहरि लामिछानेले नेपालको सेक्टर स्किल काउन्सिल स्थापना, बेलायतको गुणस्तर मापन प्रणाली विकास र अनुसन्धानमूलक उच्च शिक्षामा सहयोग आवश्यकता भएको बताएका छन्। खानी तथा खानीजन्य पदार्थबाट प्राप्त हुने 23,77,88,000 बराबर रोयल्टी तत्काल असुल गर्न महालेखा परीक्षकको कार्यालयले निर्देशन दिएको छ। महालेखा परीक्षकको कार्यालयको 63औं वार्षिक प्रतिवेदन अनुसार एक वर्षभन्दा बढी अवधिसम्म उत्खनन बापत रोयल्टी नबुझाएको र अनुमति पाएको भन्दा बढी परिणाम उत्खनन गरेको पाइएको छ। साधारण ढुङ्गाको रोयल्टी दर प्रति घनमिटर रु 25 तथा नियम बमोजिम 30% जरिमाना वा 10% स्थानीय विकास शुल्क समेत रकम असुल गर्ने भनिएको छ। खानी तथा खनिज पदार्थ नियमावली अनुसार खानीबाट निकालिएको खनिज पदार्थको परिणामका आधारमा रोयल्टी रकम प्रत्येक महिना समाप्त भएको 7 दिनभित्र राजस्व खातामा जम्मा गर्नुपर्ने व्यवस्था छ। खानी तथा भूगर्भ विभागबाट अनुमति पाएका खानीहरूबाट रु 1 अर्ब 59 करोड 54 लाख रुपियाँ हजार रोयल्टी सङ्कलन भएको छ। तोकिएको समयमा रोयल्टी नबुझाएको खण्डमा 30% सम्म जरिमाना रकम तिर्नुपर्ने व्यवस्था छ। विभागका अनुसार 3वटा कम्पनीले 10% स्थानीय शुल्क समेत गरी 4 करोड 99 लाख 54 हजार दाखिल गर्नुपर्ने देखिएको छ। सो असुल रकम असुल गर्न प्रतिवेदनमा भनिएको छ। खनिज पदार्थ उत्खनन गर्न अनुमति प्राप्त व्यक्ति, फर्म तथा उद्योगले सम्झौतामा तोकिएको परिणाममा मात्र उत्खनन गर्नुपर्ने व्यवस्था भए पनि सो अनुरूप नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। विभागले उत्खननकर्ताले बुझाएको परिणामको आधारमा रोयल्टी लिने गरेको खनिज पदार्थको हिसाब किताब तोकिएको ढाँचामा राख्न महालेखा परीक्षकको कार्यालयले सुझाएको छ। उता शिक्षा मन्त्री सस्मित पोखरेलले सरकार वाचापत्र अनुसार अगाडि बढिरहेको बताएका छन्। आइतबार काठमाडौँ क्षेत्र नम्बर 5 मा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा शिक्षा मन्त्रीले सरकारको वाचापत्र अनुसार काम अगाडि बढिरहेको बताएका छन्। कार्यक्रममा मन्त्रीले सरकार र पार्टीले चुनावी बाचा अनुसार पहिलो महिना 100 दिन र एक वर्षभित्र गर्ने काम क्रमशः पूरा गर्दै गएको उल्लेख गरेका छन्। मन्त्री पोखरेलले देशभर सामुदायिक विद्यालयका पहुँचका आधारमा स्रोत साधन वितरण हुने प्रवृत्ति रहेको उल्लेख गर्दै यसैलाई वैज्ञानिक र व्यवस्थित बनाउन सरकारले देशभरका 27,000 विद्यालयको अनुसन्धान सुरु गरेको जानकारी दिएका छन्। विद्यालयको भौतिक अवस्था, कोठा कोठाको फर्निचर, खेल मैदान, शौचालय लगायतका सम्पूर्ण विवरण सङ्कलन गरी मास्टर प्लान तयार पारिने उनको भनाइरहेको छ। उनले विश्वविद्यालय क्षेत्रमा बढ्दो राजनीतिकरण अन्त्य गरी प्राज्ञिक प्रणाली विकास गर्न खुल्ला प्रतिस्पर्धा मार्फत उपकुलपति नियुक्त प्रक्रिया अगाडि बढाएको जानकारी दिएका छन्। 8वटा विश्वविद्यालयमा खुला आवेदन माग्दा 218 आवेदन 18 जनाको आवेदन परेको भन्दै यसले सरकारको निष्पक्षतामाथि विश्वास बढेको दावी गरेका छन्। कार्यक्रममा मन्त्रीले निजी विद्यालयको शुल्क दरबन्दी मिलान, सुकुम्बासी बस्तीमा विद्यार्थीहरूको शिक्षा, स्थानीय पाठ्यक्रम, सार्वजनिक यातायात, विदेशी विश्वविद्यालय कलेज नियम लगायतका विषय उठेको गुनासाहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति डाक्टर ओजस्वी शेरचनले विद्यालय सुधारका लागि नीतिगत समस्या नै रहेकाले यसलाई सुधार गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। विद्यालयहरूमा नीतिगत सुधारका लागि विज्ञहरूसँग छलफल गरी विधेयक ल्याउनु पर्नेमा उनले जोड दिए। विशेषतः शिक्षा क्षेत्रमा देखिएको विकृतिलाई हटाउन र शिक्षा क्षेत्रलाई नयाँ ढङ्गले अगाडि बढाउन आफूले समितिमा छलफल गर्ने सभापति शेरचनले बताएका छन्। कार्यक्रममा स्थानीयवासी, शिक्षक, अभिभावक तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूले शिक्षा, खेलकुद र स्थानीय विकाससँग सम्बन्धित प्रश्न तथा सुझाव राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी समानुपातिक सांसद सृष्टि भट्टराईले पछिल्ला दिनहरूमा आफूमाथि भइरहेको आलोचनालाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले आफूमाथि भइरहेको टीका टिप्पणीलाई पाखण्डपनको पराकाष्ठ भएको संज्ञा दिएका छन्। उनले अरू मानिस भ्रष्ट हुँदा केही बोल्न नसक्नेहरूले आफूलाई केवल सुन्दर देखिएको आधारमा आलोचना गरिरहेको बताएका छन्। उनले भनिन्, मलाई पछिल्ला दिनहरूमा आएको आलोचनाहरू सुन्दा अनौठो लाग्ने गरेको छ। अरू भ्रष्ट हुँदा केही बोल्न नसक्ने व्यक्तिले मलाई केवल सुन्दर देखिएको आधारमा उहाँहरूले स्टेटमेन्ट आलोचना गरिरहेको छ। पाखण्डीपनको पराकाष्ठ। अब म यो आलोचनाको कारण निराश हुने कि मेरो सुन्दरताले यति धेरै ध्यान तानेकोमा अहिले जवाब दिने ठाउँ संसदमा पुगे पनि आफू पनि पहिला प्रश्न गर्ने ठाउँबाट आएको कुरा नबिर्सन उनले आलोचकलाई समेत आग्रह गरेकी छन्। भोलिका दिनमा अन्य नागरिकको पनि त्यो ठाउँमा पुग्न सक्ने उल्लेख गर्दै उनले आफ्नो भूमिका, विचार र सोचलाई फराकिलो बनाएर आउन आग्रह गरेकी छन्। देशको पछिल्लो वर्षहरूमा भइरहेको अवस्था र व्यथितिका कारणले नयाँ पुस्तामा राजनीतिमा आएको उनको भनाइ छ। युवा पुस्ता चुप लागेर नबस्ने।
स्पष्ट पार्दै उनले भने, देशमा पछिल्लो वर्षबाट भइरहेको अवस्थाले नै युवा नयाँ पुस्ता राजनीतिमा आएका हौं, चुप लागेर बस्ने पुस्तामा पर्दैनौँ, त्यसको मतलब धेरै बोलिराख्नेमा पनि पर्दैनौँ उनले बताएकी छन्। उता गत पुस अन्तिम साता विशेष महाधिवेशनबाट आएको नेतृत्वमा नेपाली काङ्ग्रेसको वरिष्ठ नेता बन्न गरेको प्रस्ताव निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता डाक्टर शेखर कोइरालाले अस्वीकार गरेका छन्। यो प्रस्ताव काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले खड्का र डाक्टर शेखर कोइरालालाई भेटेर गरेको तथ्य ढिलो गरी बाहिरिएको छ। खड्कालाई उनकै निवास गुल्फटारमा र डाक्टर कोइरालालाई विशालनगर स्थित सम्पर्क कार्यालयमा पुगेर महामन्त्री पौडेलले यो प्रस्ताव गरेको जनाइएको छ। महामन्त्री पौडेलले खड्का र डाक्टर कोइरालाले वरिष्ठ नेता बनाउने प्रस्ताव गरेको स्वीकारे वरिष्ठ नेता बनाउन सकिने कुराकानी गरिएको छ। महामन्त्री पौडेलले हामीसँग भने, उहाँहरू खड्का र डाक्टर कोइराला यथार्थमै वरिष्ठ नेताहरू हो। वर्तमान सभापतिजी र हामीहरू भन्दा पुराना र पार्टीमा योगदान गरेका नेताहरू हो, तसर्थ उहाँहरूलाई वरिष्ठ नेता मान्न र भन्न हामीलाई गाह्रो छैन। हामी पुरानो नेतृत्वलाई सम्मान गर्न चाहन्छौँ। त्यो प्रस्तावको हुन्छ हुन्न जवाफ नआएको पौडेलले बताए। हामीले यो प्रस्ताव गरेको केही समय भयो, त्यसको जवाब पाएका छैनौँ उनले भने। खड्का र डाक्टर कोइराला संस्थापकको यो प्रस्ताव अस्वीकार गरेका छन्। उनीहरूले आफूहरूलाई पद नचाहिएको भन्दै निष्पक्ष महाधिवेशन हुने संयन्त्र निर्माण गर्न र सामूहिक सहमतिमा महाधिवेशन गर्ने वातावरण निर्माण गर्न भनेका छन्। वरिष्ठ नेता बन्न प्रस्ताव आएपछि डाक्टर कोइरालाले महामन्त्री पौडेललाई आफूलाई लोभ्याउने काम नगर्न र निष्पक्ष 15औं महाधिवेशन हुने वातावरण निर्माण र संयन्त्र निर्माण गर्न सुझाव दिए। मलाई तपाईँले यो पद दिन्छौँ भनेर लोभ्याउने काम नगर्नुहोस्, पार्टी एक हुनु पर्यो, फुट्न भएन। कोइरालाको भनाइ उद्धृत गर्दै स्रोतले हामीसँग भने, 15औं महाधिवेशन निष्पक्ष हुने वातावरण र संयन्त्र निर्माण गर्नुहोस्, असन्तुष्टि साथीहरूको चित्त बुझाएर अगाडि बढ्नुहोस्। कोइरालाले त्यो जवाबपछि महामन्त्री पौडेल कुनै प्रतिक्रिया नदिई फर्किएका थिए। उता काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले सभापति गगन थापाले इमान्दार नेता कार्यकर्तामाथि कारवाहीको डण्डा चलाइरहे सानेपाबाट गल हत्यारा बाहिर निकाल्ने चेतावनी दिएका छन्। काङ्ग्रेसका शेरबहादुर युवा पक्षको गण्डकी प्रदेश स्तरीय भेलालाई शनिबार पोखरामा सम्बोधन गर्दै बस्नेतले थापाले वडा समिति सभापति, जिल्ला सभापतिलाई आफूले भनेको नमाने बापत प्रतिशोध साधेर कारवाही गरेको बताएका छन्। तपाईँले वडा सभापति मात्र होइन, जिल्ला सभापतिलाई पनि हटाउनु भएको छ। आफूले भनेको नमाने बापत उहाँहरूलाई निष्कासन गरेर उहाँहरूलाई नियुक्ति गर्न थाल्नु भएको भने गगनजी, सबै मान्छे सानेपा आएर तपाईँले पार्टी कार्यालयबाट गल हत्याएर निकाल्नेछन्, उनीहरूलाई आफ्नो साथ रहेको बस्नेतले उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको 12 विवादपछि पुनः अधिवेशन प्रक्रिया सुरु गरिएको छ। शनिबार जेठ 9 गते बसेको विस्तारित बैठकमा व्यवस्थापन गर्न नसक्दा उत्पन्न विवाद पश्चात पुनः अधिवेशन प्रक्रिया थालिएको।